नमस्कार। प्रकृति संरक्षण तथा अध्ययन केन्द्रद्वारा सञ्चालित यस शैक्षिक श्रृङ्खला मिलिजुलीमा सम्पूर्ण श्रोतालाई स्वागत छ। यस शैक्षिक श्रृङ्खला मार्फत हामीले तपाईहरूमाझ पर्यावरण र यससँग सम्बन्धित विभिन्न विषयगत कुराहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यस श्रृङ्खलामा रेड पान्डा अर्थात् हाब्रेसँग सम्बन्धित जानकारीमूलक प्रस्तुति लिएर उपस्थित भएका छौँ। रेड पान्डा अर्थात् हाब्रे रुखमा बस्ने एक स्तनधारी प्राणी हुन्। हाब्रे पूर्वीय हिमाली क्षेत्र तथा दक्षिण पश्चिमी चीनमा पाइने रैथाने जीव हुन्। यिनीहरू नेपाल लगायत भुटान, भारत, म्यानमार र चीनमा पाइन्छन्। यिनीहरू मुख्यतया उच्च भेगमा रहेका निगालोका झाडीहरू र समशीतोष्ण जंगलहरूमा बसोबास गर्दछन्। रेड पान्डा एक लोपोन्मुख प्रजाति हो जसले आफ्नो अस्तित्वको लागि विभिन्न खतराहरूको सामना गरिरहेका छन्। रेड पान्डाको वैज्ञानिक नाम एलुरस फल्जेन्स हो। यसको नाम र आहारा पान्डासँग मिल्ने तर आनुवंशिक रूपमा यिनीहरूको सम्बन्ध नभएका कारण यसलाई आफ्नै छुट्टै परिवार एलुरिदेमा वर्गीकृत गरिएको छ। अझै पनि हिमालयन रेड पान्डा र चिनिया रेड पान्डा दुई फरक प्रजातिहरू छन् कि छैनन् भन्ने बारेमा बहस जारी नै छ, तर कुनै स्पष्ट सहमति भने नभएको अवस्था छ। रेड पान्डाको शरीर बाक्लो, कलेजी राता तथा खैरो रङका रौँहरूले ढाकेका हुन्छन्। यिनीहरूको रातो र हल्का खैरो पहेँलो घेरायुक्त भुवादार पुच्छर हुन्छ र कानको बाहिरी भाग सेतो रङको हुन्छ। यिनै विशेषताहरूले रेड पान्डालाई घना जंगलहरूमा घुलमिल हुन र अनुकूलित हुन मद्दत गर्दछ। चिसो मौसममा यिनीहरूको भुवादार पुच्छरले कम्बलको रूपमा पनि काम गर्दछ। वयस्क रेड पान्डाको शरीरको लम्बाइ 50 देखि 64 सेन्टिमिटरको हुन्छ भने पुच्छरको लम्बाइ 41 देखि 49 सेन्टिमिटरसम्मको हुन्छ। यिनीहरूको उचाइ 28 देखि 34 सेन्टिमिटरको हुन्छ र औसत तौल 3 देखि 6 किलोग्रामसम्मको हुन्छ। रेड पान्डाको आयु सामान्यतया 8 देखि 22 वर्षसम्मको हुन्छ। रेड पान्डाहरू पूर्वीय हिमाली क्षेत्र र दक्षिण पश्चिमी चीनमा पाइन्छन्। तिनीहरू सामान्यतया 2200 देखि 4400 मिटरको उचाइमा बस्दछन्। तिनीहरू समशीतोष्ण जंगल तथा बाक्लो निगालोको झाडीमुनि बस्न रुचाउँदछन्। रेड पान्डाको बासस्थान सामान्यतया चिसो, ओसिलो र बोट बिरुवाहरूले भरिपूर्ण हुन्छ, जसले तिनीहरूलाई बाँच्नको लागि उपयुक्त वातावरण प्रदान गर्ने गर्दछ। रेड पान्डा वैज्ञानिक रूपमा मांसाहारी जनावरको रूपमा वर्गीकृत गरिए तापनि यसको आहारामा प्राय विभिन्न प्रजातिका बाँसहरू पर्दछन्। वास्तवमा बाँसले उनीहरूको आहाराको लगभग 99% ओगट्ने गर्दछ। रेड पान्डाले फलफूल, जामुन, कटुस र च्याउहरू पनि खाने गर्दछन्। रोचक कुरा त के छ भने उनीहरूको आहारामा नगण्य अनुपातमा किरा, चराको अन्डा र साना स्तनधारी जनावरको अंश पनि रिपोर्ट गरिएको छ। तिनीहरूको पाचन प्रणाली सेलुलोज पचाउनको लागि राम्रोसँग अनुकूल नहुने हुँदा तिनीहरूले आफ्नो ऊर्जा आवश्यकताहरू पूरा गर्न ठूलो मात्रामा बाँस खाने गर्दछन्। रेड पान्डाहरू मुख्यतया आफ्नो अधिकांश समय रुखहरूमा बिताउँदछन्। यिनीहरू रुख चढ्न निकै सिपालु हुन्छन्। तिनीहरूले हाँगाहरू सुरक्षित रूपमा समात्न आफ्नो धारिलो पन्जा र खुम्चिन सक्ने औँलाहरू प्रयोग गर्दछन्। यिनीहरू प्राय एक्लै बस्न र हिँडडुल गर्ने गर्दछन्। यिनीहरू बिहान र साँझको समयमा बढी सक्रिय हुन्छन्। यिनीहरू एक आपसमा कुराकानी गर्न शरीरको हावभाव, पुच्छरको चाल प्रयोग गर्दछन्। साथसाथै सिटी र तीखो आवाजको प्रयोग गर्दछन्। विगत 2 दशकमा रेड पान्डाको संख्या लगभग 50% घटेको छ। तिनीहरूको मुख्य चुनौती वनफडानी, कृषि र मानव बसोबास विस्तारको कारणले हुने वासस्थानको क्षति हो। वन्यजन्तुको अवैध व्यापार र वनमा पासोको प्रयोगले पनि गम्भीर जोखिम निम्त्याएको छ। रेड पान्डाहरूलाई तिनीहरूको छालाको लागि र दुर्भाग्यवश कहिलेकाहीँ अन्य जनावरहरूको लागि राखिएको पासोमा परेर पनि शिकार भएको पाइन्छ। यी अवैध व्यापार र पासोमा पार्ने घटनाहरूले चेतनाको अभाव प्रमुख रूपमा देखिन्छ। जलवायु परिवर्तन रेड पान्डाको वासस्थानहरूलाई असर गर्ने अर्को महत्त्वपूर्ण कारक हो, जसले मुख्यतया खाद्यान्न अभाव र वासस्थानको खण्डीकरण निम्त्याउने गर्दछ। रेड पान्डा नेटवर्क लगायत धेरै संस्थाहरूले रेड पान्डाहरूको संरक्षणका लागि काम गरिरहेका छन्। संरक्षण पहलहरूमा वासस्थान पुनर्स्थापना, चोरी शिकार नियन्त्रण गस्ती र अनुसन्धान कार्यक्रमहरू समावेश गरिएका छन्। समुदायमा आधारित संरक्षणका कार्यक्रमहरूले स्थानीय मानिसहरूलाई वन संरक्षणमा संलग्न गराएको छ। यसले रेड पान्डालाई मात्र नभई सम्पूर्ण पारिस्थितिक प्रणालीलाई नै फाइदा पुर्याएको छ। रेड पान्डा पूर्वी हिमालयको समशीतोष्ण पर्वतीय वनका सूचक प्रजाति हुन्।
रेड पान्डाले बिउ छरेर र बाँसको वृद्धि नियन्त्रण गरेर वनमा पारिस्थितिक प्रणाली कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। यिनीहरूको संरक्षणले जैविक विविधताको संरक्षण गर्न मद्दत गरेको छ। रेड पान्डा संरक्षण गर्न शिक्षित र सचेत हुनु जरुरी छ। तिनीहरूलाई भइरहेको वर्तमान खतराहरूको बारेमा जान्नु र संरक्षण सम्बन्धी ज्ञान अरूसँग बाँड्नुले तिनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्दछ। जिम्मेवार पारिस्थितिक पर्यटनले संरक्षण प्रयासलाई पनि सहयोग गर्न सक्छ। संरक्षित क्षेत्रहरूको भ्रमण र वन्यजन्तु अवलोकन कार्यक्रमहरूको विस्तार गर्नाले संरक्षण पहलहरूलाई आवश्यक स्रोत जुटाउन मद्दत गर्दछ। हामीले पनि रेड पान्डा संरक्षणमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग गरेर थप संरक्षणका कार्यक्रमहरूमा टेवा पुर्याउन सक्दछौँ। रेड पान्डा हाम्रो प्राकृतिक सम्पदाको एक महत्त्वपूर्ण अङ्ग हो। अहिले नै संरक्षणका कदमहरू चालेर भावी पुस्ताको लागि यिनीहरूको अस्तित्व सुनिश्चित गर्न मद्दत गर्न सक्छौँ। आउनुहोस्, यी अद्भुत जनावरको संरक्षणमा हामीसँग हातेमालो गर्नुहोस्। रेड पान्डा सम्बन्धी थप जान्न र संरक्षणमा संलग्न हुन हाम्रो वेबसाइट www.ncsc.org.np मा समावेश गरिएका जानकारीहरूको अध्ययन अवश्य गर्नुहोला। आजको यस श्रृङ्खलामा हामीले तपाईहरू सामु रेड पान्डा र यससँग सम्बन्धित विभिन्न विषयगत कुराहरूबारे जानकारी दियौँ। हजुरहरूलाई कस्तो लाग्यो? कुनै राय, सल्लाह, सुझावहरू भएमा info@ncsc.org.np मा इमेल वा सामाजिक सञ्जाल मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। साथै वन्यजन्तुहरू सम्बन्धी कुनै पनि जानकारीहरू प्रवाह गर्नु परेमा एनसीएससी को मोबाइल नम्बर 9851324343 मा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै विषयगत र जनचेतनामूलक प्रस्तुतिहरू लिएर अवश्य पनि फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता सनेज र एनसीएससी टिमलाई बिदा दिनुहोला। जय संरक्षण, जय देश, धन्यवाद।